दर्शक महानुभावहरू, जति शक्तिशाली र सत्तामा गए तापनि आर्जु देउबा राणा र प्रधानमन्त्री केपी शर्मा ओलीलाई न मर्नु न बाँच्नु भएको छ। यसैबीच नक्कली भुटानी शरणार्थी काण्ड र गिरिबन्धु टी स्टेट प्रकरणको अनुसन्धान रोकिन कुनै पनि हालतमा हुँदैन भन्दै नेपाली काङ्ग्रेसका युवा नेताहरूले माग गरेपछि यी दुई प्रभावशाली नेताहरूलाई अप्ठ्यारो परेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी काण्ड र गिरिबन्धु टी स्टेटका फाइल कानुन अनुसार अनुसन्धान हुनुपर्ने माग गरेका छन्। मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा काठमाडौँले शनिबार जोरपाटीमा गरेको 27औं साधारण सभामा मन्त्री शर्माले नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले बीच भएको 7 बुँदे सहमतदारी अनियमितताको अन्तिम निमित्त भएको बताएका छन्। उनले इमान्दारीपूर्वक उक्त सम्झौता कार्यान्वयन गरेर जनतामा सुशासनको अनुभूति गराउनु पर्नेमा आफूहरूको जोड रहेको बताएका हुन्। अनियमिततामा संलग्न जोसुकैलाई कानुनी दायरामा ल्याउनु पर्ने उनको भनाइरहेको छ। जनतामा आशा जगाउन आर्थिक अनियमितताका विषयमा कानुन अनुसार काम गर्न सम्बन्धित निकायलाई स्वतन्त्र छाडिदिनु पर्दछ। सुशासन सबैको चासोको विषय भएकाले सबै फाइल विधिपूर्वक खोल्नु पर्दछ। यसले केही व्यक्तिलाई गाह्रो पर्ला, कुनै पार्टीलाई गाह्रो पर्दैन। कुनै पनि दलले भ्रष्टाचारका घटनामा संलग्नलाई बचाउन लाग्नु नहुने उनले बताएका छन्। संविधानमा नागरिकको 31वटा मौलिक हक उल्लेख गरे तापनि व्यवहारमा कार्यान्वयन हुन नसकेको भन्दै उनले त्यसको कार्यान्वयनका लागि काम गर्न सबैको साथ र सहयोग आवश्यकता रहेको बताएका छन्। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी काण्डमा आर्जु देउबा राणाको नाम उल्लेख गरिएको छ। उनीमाथि छानबिन हुनुपर्ने तीव्र रूपले माग भएको छ। यता भने गिरिबन्धु टी स्टेट प्रकरणमा सर्वोच्च अदालतले दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओलीले नीतिगत भ्रष्टाचार गरेको भनेर नै दर्शक महानुभावहरू उनीमाथि आरोप लगाएको छ। यस्तोमा यी दुई शक्तिशाली यिनी दुवैलाई बचाउनको लागि सरकार प्रचण्ड सरकार ढालिएको भनेर बताइएको छ। दर्शकबिन, यसबारे तपाईँहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्दा चेन अफ कमान्डको पालना नगरेको आरोपमा डीआईजी मनोज केसीको सरुवा भएको नेपाल वाचले जानकारी दिएको हो। दर्शक महानुभावहरू, पछिल्लो समय भ्रष्टाचारी नेताहरू सत्तामा रहेको भनेर बताइएको छ, तर अब त्यो पुष्टि हुँदै गएको छ। प्रचण्ड सरकार सुशासनको बाटोमा थियो, निकै ठुला भ्रष्टाचारी नेताहरूलाई पनि समातेका थिए, तर अब प्रचण्ड सरकारलाई ढालेर काङ्ग्रेस र नेकपा एमाले मिल्नुको तुक नै त्यही थियो भनेर दर्शक महानुभावहरू यति बेला निकै पुष्टि हुँदै गएको छ। दर्शक महानुभावहरू, यति बेला विशेष ब्युरोमा कार्यरत डीआईजी केसीलाई प्रहरी एकाडेमीमा पठाइएको नेपाल वाचले बताएको छ। ब्युरोमा डीआईजी राजन अधिकारीलाई जिम्मेवारी दिइएको छ। स्रोतका अनुसार झा र थापालाई ब्युरोकै पहलमा भारतबाट पक्राउ गरी ल्याइएको थियो, तर त्यसबारे उनले प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरलाई ब्रिफिङ गरेका थिएनन्। सोही कारण उनलाई सरुवा गरिएको समेत बताइएको छ। दर्शकबिन, बेचन झालाई पक्राउ गरिएको आरोपमा डीआईजी केसीको सरुवा गरिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्दा चेन अफ कमान्डको पालना नगरेको आरोपमा डीआईजी मनोज केसीको सरुवा भएको छ। विशेष ब्युरोमा कार्यरत डीआईजी केसीलाई प्रहरी एकाडेमीमा पठाइएको बताइएको। यसबारे दर्शक महानुभावहरू तपाईँले के भन्न चाहनुहुन्छ? देशमा भ्रष्टाचार नगर्ने भनेर देशलाई सुशासन दिने भनेर प्रचण्ड सरकार ढालेका केपी शर्मा ओली र शेरबहादुर देउवाले रातारात सहमति गरेका थिए। के सहमति दर्शक महानुभावहरू यही गर्नको लागि हो त? यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, नेपालमा एउटा सरकारले अचम्मको काम गरिरहेको छ। परराष्ट्र र प्रधानमन्त्रीको गृह कार्य भइरहेको छ। 5 देशका फिर्ता बोलाएर 16 देशमै राजदूत नियुक्त गर्ने यति बेला खेल सुरु भएको छ। विभिन्न देशमा राजदूत नियुक्त गर्ने विषयलाई सरकारले प्राथमिकतामा राखेर गृह कार्य सुरु गरेको छ। यो पटक प्रधानमन्त्री र परराष्ट्र मन्त्रीबीच सहमति भइसकेपछि राजदूत नियुक्तिमा अरू खालका झन्झट देखिँदैनन्। सरकारमा सामेल भएका साना दलमध्ये पाए अशोक राईका भागमा एक राजदूत पर्न सक्छ, तर राईले यसअघि नै नेकपा एमालेको भागबाट एक मन्त्री पाइसकेका छन्। अरू दलमा राजदूत बाँड्नु पर्ने अवस्था नभएकाले 10 सांसद बराबर एक राजदूत भनेर प्रधानमन्त्री बसेका छन् भने नेपाली काङ्ग्रेसले 10 जना दाबी गरेको छ। स्रोतका अनुसार देश हेरेर सङ्ख्या तलमाथि हुन सक्छ। सम्भवतः सोमबार 5 देशका राजदूत फिर्ता बोलाइनेछ।
नेकपा माओवादी केन्द्र र नेकपा यसका तर्फबाट राजदूत भएकाहरू फिर्ता बोलाइएको छैन। माओवादीको कोटाबाट चीनमा विष्णु कुपुर श्रेष्ठ, श्रीलङ्कामा वासुदेव मिश्र र दक्षिण अफ्रिकामा दानबहादुर तामाङ राजदूत छन्। यसबाट रुसमा मिलन तुलाधार र अस्ट्रेलियामा कैलाश पोखरेल राजदूत रहेका छन्। यो पटक राजदूत रिक्त 11 देश तथा यसअघि माओवादी र एकीकृत समाजवादी पार्टीको सिफारिसमा राजदूत भएका 5 गरी 16 मुलुकमा एकैपटक राजदूत नियुक्त गर्न लागि छ। नेकपा नेपालका अहिलेसम्म 30वटा मुलुकका लागि राजदूत र 3वटा संयुक्त। दर्शक महानुभावहरू, नेपालमा विडम्बना के छ भने नेपालमा सरकार परिवर्तन हुन बित्तिकै विदेशबाट राजदूत बोलाइन्छ। अर्थात् कुन पार्टीको छ, आफ्नो पार्टीको नभई विदेशबाट राजदूत बोलाउने नेपालमा चलन छ। यस्तो चलनलाई दर्शक महानुभावहरू विदेशीहरूले कसरी हेर्छन् होला, कूटनीतिज्ञहरूले कसरी हेर्छन् होला, तपाईँहरूले यसबारे मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। नेपालको घिनलाग्दो राजनीतिक देखेर जनताहरू पनि आजित भइसके भनेर जनताहरूले फेसबुक तथा इन्टरनेटका माध्यम सामाजिक सञ्जालहरूमा भित्ता भित्तामा लेख्न थालिसके। दर्शक महानुभावहरू, नेताहरूलाई तपाईँहरूले सुझाव दिन नभुल्नुहोला। दर्शक यता भने नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले भूतलाई पिटेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भूतसँग जम्का भेट भएको स्मरण सुनाएसँगै भूतलाई पिटेको बताएका छन्। नेकपा एमालेका मुख्यालय च्यासलमा आयोजित एक कार्यक्रमलाई बोल्दै उनले भूत प्रेतसँग मान्छे मात्रै डराउने भन्दै भूतसँगको भेटबारे स्मरण गरेका हुन्। एकपल्टक मैले पनि भूतसँग भेटेको थिएँ खेतको छेउमा। म छक्क परे, मेरा घरभन्दा 5 मिनट जतिको पर होला। सधैँ बेलुका म त्यो बाटो हिँड्थेँ। सधैँ त्यो बाटो हिँडिरहेको बेलामा एक दिन मेरो अगाडि सेतो कपडा लगाएर भूत खडा भयो। म भन्दा निकै अग्लो बाटैमा आएर छेकेर उभियो। अचम्म लाग्यो, यो भूत कसरी आयो, मान्छे त यति अग्लो हुँदैन। त्यस बेलामा हामीहरू बाँसको डन्डी बोकेर हिँड्थ्यौँ। त्यस बेला केपी शर्मा ओलीले भनेका छन्। उनले भने विभिन्न विभिन्न कुरा आइपर्न सक्छन्। राति भनेर मैले बाटो छोडेर छोड भनेर भूत भनेर भूतले त टेर पुच्छर लाएन। यसो गर्दै मतिर पो ढल्किन खोज्छ। अनि मैले त्यही बाँसको डन्डीले बेसरी कसेर भूतलाई हानेको भरे त त्यो काँसको झुप्पो पो रहेछ। केपी शर्मा ओली अर्थात् प्रधानमन्त्रीले बताएका छन्। उनले भूतले केही जनतावासीलाई खान नसक्ने बताउँदै मान्छेले भूत बनाएर डराउने गरेको पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, यहाँ देशको चिन्ता तथा चिन्ता छ, देश विकास भएन भनेर नेपाली जनताहरू रोइराखेका छन्। तर दर्शक महानुभावहरू, यति बेला नेपालका प्रधानमन्त्रीले भने कहानी उखन टुक्का मात्रै सुनाएर नेपाली जनताहरूलाई जिल्ल पार्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता काङ्ग्रेस र नेकपा एमालेलाई झलनाथ खनालले चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्ट आन्दोलनलाई मिल्न नदिने षड्यन्त्र भइरहेको पनि बताएका छन्। पुष्पलालको जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले नेपालको कम्युनिस्ट आन्दोलनमा अब हामीले नयाँ बहस सुरु गर्ने बताएका छन्। कम सबै कमरेडहरूलाई उच्च स्तरबाट बहस गर्न निम्ता दिन्छु। गहन ढङ्गले बहस सुरु गरौँ, मैत्रीपूर्ण ढङ्गले। हिजो कतिपयको बेलामा कुनै मतभिन्नता भयो भने तुरुन्त लान्छना लगाइहाल्ने, शत्रु जस्तो व्यवहार गर्ने प्रचलन थियो। उनले एमालेलाई लक्षित गर्दै भने अहिले पनि कतिपय पार्टीभित्र मतभिन्नता भयो कि त्यसलाई उछिट्याइहाल्ने कुनै पनि हालतले यो खालको प्रवृत्ति छ। कतिपय नेताहरूले भोगिराख्नु पनि भएको छ। उनले कम्युनिस्टहरूबीच वैचारिक र नीतिगत एकता गर्नुपर्ने बताएका छन्। उनले कम्युनिस्ट पार्टीहरूले मुख्य प्रतिद्वन्द्वी टुङ्गो लगाएर अगाडि बढ्नुपर्ने बताएका हुन्। नेता झलनाथ खनालले भने दुई ठूला पार्टी मिलेर सरकार बनाएर संविधान संशोधन गर्छु भन्दैछन्, के का लागि प्रश्न गरेका छन्। अहिलेसम्म दुई पार्टीले गरेको तथाकथित 7 बुँदे सहमति खै कहाँ गयो, उनले यस्तो बताएका हुन्। उनले चेतावनी।